भयो। अन्त गजक्क पनि हुँदै थियो, किन रहेछ यो जोजोले भोट जितेको कतै भनेर म त छक्कै परेँ। अन्त किन यति खुसी विनय जोजो भनेको त जुन दिन नरेन्द्र मोदीले बनारसको सिटको लागि आफ्नो नामाङ्कन पत्र भरे, कोइन्सिडेन्स भन्छ, कोइन्सिडेन्टली दुर्घटनावश त्यही दिन विनय तामाङले नोमिनेसन फाइल गरेको रहेछ। अन्त उसले त गजक्क भएर नरेन्द्र मोदीले त्यो दिन नोमिनेसन फाइल गर्यो, मैले पनि फाइल गरेँ भन्दै। अब त्यो राम्रै कुरो हो, ऊ त्यस्तै गजक्क हुन्छ भनेपछि त अब जिम्बा त झन् खक्का मक्का ढक्क गजक्क सलक्क हुनु पर्यो नि त। किनभने चाहिँ नरेन्द्र मोदीलाई त्यो टिकट उठ्ने बनारसको टिकटमा जसले हस्ताक्षर गरेर थियो त्यो अमित शाह हो। त्यही अमित शाहले फेरि यो भुँडे, यो मोटा, यो हात्ती, यो गैँडालाई त फेरि उसले टिकट दिएको हो नि त, उसको हस्ताक्षर भएको टिकट आएको छ। अझ यो प्रकारको छ। अघि एमजी साहबले भन्नुहुँदै थियो अब राजु विष्टले जितिहाल्यो पक्का। यिनीहरूले पहिला पहिला अब दिल्लीमा हामी जाँदा को आउँछ आउँछ, आलु आउँछ कि पुरी आउँछ, आलुवाली आउँछ कि के पुरी भन्ने नामहरू हल्ला गर्दै थियो नि। त्यति बेला यिनीहरूले पहिला हामी 3 लाख भोटले जित्छ भन्दै थियो, 3 लाख। त्यो पछि गोर्खा छोरा राजु विष्ट आउँदा यिनीहरू टक्कै घट्यो, अब 1.5 लाखले हामी जित्छ भन्यो। 18 तारिक भोट भयो, यिनीहरूले चाल पायो होइन 7,000ले जित्यो त्यो त जितेको भन्नु थाल्यो विनय तामाङले। 3 लाखदेखि घटेर 7,000। त्यो पछि यिनीहरूको पार्टीको एउटा अहिले एउटा दार्जिलिङको कहाँ नेता हो, भैटोपोलेको नेता, पहिला विमल दाजुको आडमा ऊ बोल्थ्यो, अहिले ममता दिदीको आडमा बोल्दैछ। त्यो नेताले के भन्यो चिन्नुभयो तपाईँहरूले? त्यो नेताले के भन्यो? त्यो नेताले भन्यो एमपी हाल्यो त के भयो, ममता दिदी त 21सम्म हाम्रै बस्छ कलकत्तामा भन्दैछ। र यिनीहरू मोटामोटी हारेको कन्फर्म छ। अब विनय तामाङको बुद्धि भएको भए त ऊ एमपीमा उठेर अमर सिंह राईलाई एमएलएमै बस्नु दिनुपर्ने थियो नि त, होइन त? उसको बुद्धिमत्ता। अब एउटा पार्टीको राष्ट्रिय अध्यक्ष चाहिँ एउटा एसेम्ब्ली इलेक्सनमा कहिले लड्छ? तर यो सिट चाहिँ बहुत महत्त्वपूर्ण छ। विमल गुरुङलाई विनय तामाङलाई हराउनु चाहिँ कंस ध्वंस गरेको जस्तो, रावण ध्वंस गरेको जस्तो, र इतिहास पनि त्यस्तै छ। रामले कसलाई मारे जोजो? कंसलाई कसले मारे? कृष्णले। रामले रावणलाई मारे, आरले आरलाई मार्यो, कृष्णले कंसलाई मार्यो, केले केलाई मार्यो। अस्ति भर्खर अमेरिकामा ओसामा बिन लादेनलाई ओबामाले मार्यो, हो कि होइन? यो प्रकार ओले ओलाई मार्यो। फेरि अब बङ्गालमा ममता भाइरस, यमराज भन्दै थियो नि, यमराज पनि जान्दैछ योपालि। मोदीले ममतालाई खतम बनाउँछ योपालि, एमले एमलाई तुराउँछ। अन्त यहाँ एमजी सुब्बा साहबले मलाई जो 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 भन्दै थियो नि, दार्जिलिङमा पनि चिन्ता गर्नु पर्दैन, यो तामाङले त्यो तामाङलाई खतमै बनाउँछ, सिधै खतम बनाउँछ। प्रथम गार्डन हो यहाँ, होइन? तपाईँहरूको प्रथम गार्डन हो। इतिहासमा गयो भने तपाईँ अब गार्डनको कतिवटा समस्या छ, यिनीहरूले भरपाई गर्छु के के भन्दै क्षतिपूर्ति गर्छु भन्दैछ, तर तपाईँलाई क्षतिपूर्तिमा 1500 रुपियाँ दिने रे। 105 दिनको चाहिँ 1500 रुपियाँ, 105 गुणा एउटा यहाँ सानो नानीको डाइपरको दाम त 10 रुपियाँ हो, एक खेप मुत्दाखेरि 10 रुपियाँ गयो। अन्त 11 रुपियाँ 35 पैसाले के गर्ने हाम्रो चेलीले? बरु त्यसमा 10 रुपियाँ थपेर 21 रुपियाँ बनाएर उसलाई दिने, बुझेन? चाहिएन तपाईँहरूलाई। र छ अब कमान बस्तीको समस्या, उहाँहरूको दुःख मर्काको कथा कि सर्वोच्च न्यायालयले पनि के भन्छ, सुप्रिम कोर्टले भनिसकेको छ कि एउटा मजदुरले अगर 8 घन्टा काम गर्छ भने उसले 3 जना पाल्ने पैसा चाहिँ उसले पाउनुपर्छ, 3 जना पाल्ने। यसै कारण त आज टी गार्डनमा समस्या छ, किनभने अरू सानोतिनो रोजीको काम गर्यो भने, सानो पसल थाप्यो भने, राजमिस्त्री गर्यो भने, काठ मिस्त्री गर्यो भने मिनिमम वेज 600-700 रुपियाँ छ।
अन्त को जान्छ त्यहाँ गम्बुट लगाएर झाडी काट्नु गोड्नु, त्यो सबै समस्याहरू छ। र मिनिमम वेजेस चाहिँ 320 रुपियाँभन्दा यो लागू गर्नुपर्छ र यो चाहिँ केवल केन्द्र सरकारले मात्र सक्छ। र केन्द्रले कानुन बनाएर बङ्गालमा पठाउँदा पनि यो बङ्गाल सरकारले आजसम्म दिएको छैन। लु 1500 दिने भए पनि 19 अगाडि दिनु पर्यो, 19 अगाडि। 23 को बाद त यिनीहरू टाटा बाई बाई हुँदैछ, एमपी पनि हार्छ, एमएलए पनि हार्छ, अन्त कहाँ जाने? नैतिकताको आधारमा त यिनीहरूले कुर्सी छोड्नु पर्यो। जनता नै छैन। कालिम्पोङको जनता सरिता राई विमल गुरुङज्यूको एमएलए हो, यता दार्जिलिङको एमएलए म जनताको एमएलए भएँ। अब खरसाङमा रोहित शर्मा गजक्क नभए पनि हुन्छ, त्यो पनि विमल गुरुङको टिकटमा जितेको, विनय तामाङको टिकटमा जितेको होइन। यहाँनिर तिनवटा municipality, Kurseong municipality, Mirik Kalimpong municipality र दार्जिलिङ म्युनिसिपालिटी पनि विमल गुरुङको टिकटमा जित्नेहरू हो। यिनीहरूले पनि नैतिकताको आधारमा रिजाइन गरेको हुनुपर्छ। र 23 तारिकको बादमा दार्जिलिङ राजनीतिको परिवेश बदलेको हुन्छ।